आदरणीय दर्शक महानुभाव, नमस्कार। आज पनि म यस युट्युब च्यानल मार्फत हजुरहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी गराउन गइरहेको छु। आज चाहिँ मैले नाकबाट रगत आउनुका कारणहरू, त्यसका लक्षणहरू र यो रोग लागेको बेला के खानेकुरा खाने, यो रोग लागेको बेला के नखाने, नाकबाट रगत बगेमा के गर्ने के नगर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। कृपया सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो चाहिँ हजुरहरूको लागि एकदमै आवश्यक महत्त्वपूर्ण रहेको छ, त्यसैले कृपया यसलाई ध्यान दिएर सुन्नुहोला। नाकबाट रगत आउनु। प्राय गर्मीमा नाकबाट रगत आउँछ, जसलाई नाथ्री फुट्नु पनि भनिन्छ। यदा कदा यो रोग साधारण उपायले ठिक हुन्छ, तर जसलाई यो रोग बारम्बार हुन्छ उसले गम्भीरतापूर्वक लिनुपर्छ। अरू गम्भीर बिरामीहरूको कारणले पनि नाकबाट रगत थालेको हुन सक्छ। नाकबाट रगत आउनुका कारणहरू चाहिँ के के हो त, यसको बारेमा म जानकारी गराउन गइरहेको छु। नाकमा चोट लाग्नु, बारम्बार औँला हाल्दा, प्रचण्ड गर्मीमा घुम्दा, हृदय रोग, गर्मी खालको एलोप्याथिक दबाई खाएकोमा, पुरानो रुगा, उच्च रक्तचाप भएकोमा, रक्त अल्पता भएमा, फ्यू क्यान्सर, हिमोफिलिया, कुकुर खोकी, निमोनिया, नाक दुखाइ, टाइफाइड, मासु, माछा, अन्डा आदि तातो कुरा, पिरो मसलेदार चटपटे अमिलो खानेकुरा, अचार, सिकार, दही, रक्सी आदि खानाले नाकबाट रगत आउन सक्छ। यसका लक्षणहरू चाहिँ के के हो त? नाकबाट रगत आउनुका लक्षणहरू चाहिँ भन्नुपर्दा यो रोगमा नाकबाट रगत आउनुभन्दा टाउको दुख्ने, रिँगाटा लाग्ने, भारीपन महसुस हुने आदि लक्षण देखिन्छ। रगत प्राय रातो चमकदार हुन्छ। कहिलेकाहीँ नाकको रगत पेटमा गएर उल्टिने रूपमा मुखबाट बाहिर निस्कन्छ। हात खुट्टा दुख्छ, शरीर कमजोर आदि यसका लक्षणहरू हो। यो रोग लागेको बेला के खानेकुरा खाने? जस्तो नाकबाट रगत आउँदा चाहिँ के के खानेकुरा खाने त भन्दाखेरि एक गिलास दुधमा दुई पोका पाके सरी एक गिलास दुधमा दुईवटा पाकेका केरा मिलाएर 2 हप्तासम्म सधैँ खाने, हल्का सुपाच्य तरल खानेकुरा खाने, सुन्तलाको रस दिनमा 2 पटक पिउने, अमलाको मस्यौरा खानासँग सधैँ खाने, 1 कप अनारको रसमा 1 चम्चा मिश्री मिलाएर सधैँ दिउँसो पिउने, 2 चम्चा गोलकुच बिहान बेलुका 1 कप दुधसँग खाने। अब नाकबाट रगत आउँदा के चाहिँ खानु हुँदैन त भन्दाखेरि भारी तोरीको पिरो मसलेदार खानेकुराहरू खानु हुँदैन, लसुन, माछा, मासु, अन्डा, रक्सी नखाने, गर्मीको मौसममा बरफ नखाने। नाकबाट रगत बगेमा के गर्ने? त्यसको लागि चाहिँ हामीले रोगीलाई उत्तानो सुताएर नाकमा बरफको चिसो पानीमा भिजाएको कपडा राख्ने, गर्मीको दिनमा टाउकोमा पानी हालेर पुरै कपडा भिजाइदिने, गर्मीमा बिहान बेलुका नुहाउने, गुलियो अङ्गुरको रस, धनियाँको हरियो पत्ताको रस, कागतीको रस, प्याजको रस जे तुरुन्त उपलब्ध हुन सक्छ त्यसले 2 थोपा नाकमा हाल्ने। नाकबाट रगत बगेमा के नगर्ने? ध्यान दिएर सुन्नुहोला। तातो घाममा नखेल्ने, काम नगर्ने, नाक नकोट्याउने, नाकमा केही वस्तु चिज नहाल्ने। यति चाहिँ आज मैले नाकबाट रगत आउनुका कारणहरू, के गर्दा हुने के गर्दा नहुने भनेर हजुरहरूलाई जानकारी दिएको छु। कृपया यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै र हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै म आज बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।